गर्नुहोस् या त्याग्नुहोस्। नमस्कार, म BP Regmi, international motivator, business coach. Yes मेरो साथीहरू, आज म तपाईँहरू समक्ष फेरि अर्को भिडियो लिएर आएको छु। आज तपाईँको जीवनको लागि मात्रै होइन, आज म तपाईँको माइन्ड मात्रै होइन, म तपाईँको घर पनि सफा गर्न आएको छु। बडा ध्यानले बुझ्नुहोस् मेरो मित्र, आज संसारमा नि मेरो साथीहरू किन मान्छे असफल छन् थाहा छ तपाईँलाई? किन भन्दा मेरो मित्रहरू, क्या त्यसले प्रयोग पनि गर्दैन, त्यसलाई त्याग्न पनि सक्दैन। बडा गम्भीर विषय, बडा आनन्दले सोच्नु होला। किन भन्दा मेरो साथीहरू, आज मान्छे के गर्छ, जहाँ काम गर्छ त्यहाँ खुसी छैन। उसले भन्ने गर्छ जीवन यस्तै हो, त्यो छोड्न पनि सक्दैन। हेलो, त्यो छोड्न पनि सक्दैन, अर्को लिन पनि सक्दैन। यानि कि त्यो जीवन, त्यसको जीवन अस्तव्यस्त छ। यस मेरो साथीहरू, तपाईँलाई थाहा छ, एक पटक छोड्दा पीडा हुन्छ, तर त्यो चिज जसले तपाईँले दुःख बनाएको छ त्यो चिज तपाईँबाट भाग्छ। तपाईँलाई थाहा छ, तपाईँ कहिले तपाईँ घरमा पनि विचार गर्नुहोस् त मेरो मित्र, तपाईँ कपडा लगाउनुहुन्छ, तपाईँ कपडा फाट्छ, त्यो फाटेको कपडा तपाईँ फाल्नलाई डराउनुहुन्छ, यानि कि त्यसलाई फ्याँक्नुहुन्न। अनि कहिले के हुन्छ, कहिले यो कुनामा हुन्छ, कहिले त्यो कुनामा हुन्छ, कहिले यो बोरामा हुन्छ, कहिले त्यो बोरामा हुन्छ, अन्तिममा तपाईँको घर कबाडी जस्तो हुन्छ। यस मेरो मित्र, विचार पनि त्यही हो। यदि तपाईँले प्रयोगमा नल्याउने विचारहरू तपाईँका माइन्डमा लगातार भइरह्यो भने सम्झिनुहोस्, तपाईँको माइन्ड पनि कबाडी माइन्ड हुन्छ। यस मेरो साथी, तपाईँको काम पनि त्यही हो, तपाईँको अफिस त्यही हो। तपाईँको अफिसमा के हुन्छ भने सानोतिनो लोभले, थोरै पैसाका लोभले पुरा सारा कबाडीहरू मान्छेले भित्र राखेको हुन्छ। अनि त्यो स्लोली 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 त्यसको अफिस, त्यसको हाउस पुरै एकदम फोहोर हुन्छ। यस मेरो साथीहरू, त्यही लागू हुन्छ तपाईँको जीवनमा, तपाईँको काममा। या त तपाईँ जुन काम गर्नुभएको छ, बिहान उठ्दा बित्तिकै त्यो कामलाई धन्यवाद दिनुहोस्। यदि त्यो कामबाट तपाईँ खुसी र सुखी हुनुहुन्न भने मेरो मित्र, त्यो कामलाई तत्काल छोड्नुहोस्, किनकि त्यही कामका कारण तपाईँको जीवन न बाँचेको छ न मरेको छ। यस, तपाईँ नयाँ काम गर्न किन सक्नु भएको छैन भने तपाईँले कुनै एउटा पुरानो सानो कामले अल्झाएको छ, त्यसलाई त्याग्न सक्नुहुन्न र नयाँ सुरु गर्न पनि सक्नुहुन्न। त्यो भएर हे मेरो साथीहरू, या त युज गर्नुहोस्, या त जीवनमा त्यसैसँग रमाएर बस्नुहोस्, या त त्यहीसँग लभ गरेर बस्नुहोस्। होइन भने मेरो मित्र, तपाईँ खुसी हुनुहुन्न, तपाईँ त्यो काममा त सेटिस्फ्याक्सन हुनुहुन्न भने मेरो साथीहरू, तपाईँ त्यो कामलाई तत्काल छोडिदिनुहोस्। तत्काल त्यो कामको बारेमा कुरा नकाट्न बस्नुहोस्। किन भन्दा जीवन बहुत छोटो छ। जब जीवन बितेर जान्छ मेरो मित्र, बुढेसकालमा आँसु भन्दा अर्को कुनै चिज तपाईँको र मेरो हातमा लाग्दैन। हाँ मेरो मित्र, बडा ध्यानले जो काम गरिरहनु भएको छ, भागदौड गरिरहनु भएको छ, तर तपाईँ खुसी हुनुहुन्न भने त्यो काम तपाईँका लागि होइन। त्यही काम तपाईँको भाग्यलाई मेटिदिइरहेको छ। त्यही कामका कारणले गर्दा तपाईँको जीवन अस्तव्यस्त छ। यस मेरो साथीहरू, या त तपाईँ जीवनमा खुसी भएर थोरै पैसा आउँछ तपाईँको, ठुलो सपना नदेख्नुहोस्। कम कमाएर ठुलो सपना देख्नु उचित छैन मेरो मित्र। किन भन्दा ठुलो सपना देख्नेहरूले ठुलो पैसा कमाउन पनि सपना देख्नुपर्छ र ठुलो धेरै पैसा कमाउने ठाउँमा लाग्नुपर्छ। यो कुरा बुझ्नुहोस्। यस मेरो साथीहरू, म यहाँलाई भन्न चाहन्छु, तपाईँ जहाँ खुसी हुनुहुन्न त्यो ठाउँमा काम नगर्नुहोस्। कामलाई खेल बनाउनुहोस्, कामलाई काम भनेर नभन्नुहोस्। काम जब खेल हुन्छ नि मेरो मित्र, तपाईँ हामी सानो सानोमा डल्ली के अरे डन्डी बियो खेल्थ्यौँ नि, हामीलाई थकाइ गइथ्यो, खेल थियो। तर गएर तपाईँका आमा मम्मी बाबाले जाऊ बाबु एक लोटा पानी ल्याऊ भन्दा पनि हामी जान मान्दैनथ्यौँ, किनकि त्यो काम थियो। हेलो, त्यो भएर कामलाई खेल बनाउनुहोस्। यदि जुन काममा तपाईँ सेटिस्फ्याक्सन हुनुहुन्न, जुन कामबाट तपाईँलाई आनन्द आएको छैन, या त्यसलाई त्याग्नुहोस् या त्यसैमा रमाउनुहोस्। होइन भने जीवन अस्तव्यस्त छ। र तपाईँ साँच्चीकै रूपमा यस मेरो मित्रहरू, यो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र तपाईँलाई चाहिएको भिडियो कस्तो चाहिएको छ मलाई कमेन्ट मार्फत लेखिदिनुहोस् र म तपाईँको लागि बहुत राम्रो बडा मजाको नयाँ भिडियो बनाउने छु। र अर्को कुरा मेरो साथीहरू, सम्पूर्ण कर्पोरेट हाउसहरूलाई, सम्पूर्ण ब्याङ्कर्सहरूलाई, सम्पूर्ण ब्याङ्कहरूलाई, सम्पूर्ण इन्सुरेन्स कम्पनीहरूलाई, सम्पूर्ण ठुल्ठुला उद्योगहरूलाई यदि तपाईँको जीवनमा तपाईँका कर्मचारीहरूलाई, तपाईँका सेल्सम्यानहरूलाई भित्रबाट जगाउन चाहनुहुन्छ भने bpregmi.com.np मा गएर तपाईँले गएर बडा आनन्दले अनलाइन बुकिङ गर्न सक्नुहुन्छ र मेरो टिमलाई पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। तलको नम्बरमा तपाईँले डाइरेक्ट मोबाइलमा सम्पर्क गर्न सक्नुहुन्छ। फेसबुक पेज BP Regmi वाट्सएपमा गएर तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ, मेसेन्जरबाट सम्पर्क गर्न सक्नुहुन्छ। यस मेरो साथीहरू, इमोबाट तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। अहिलेको लागि भने म बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद।